त्यो स्कुल पढ्ने या कलेज पढ्नेहरूलाई के लाग्न सक्छ भने त्यो कलेज पढाए भए राम्रो हुन्थ्यो, मेरो कलेज खासै राम्रो छैन। रियाक्ट गरिसक्नुभयो भने एकचोटि रिफ्लेक्ट गर्नुहोस्, म त्यसरी नरिसाएको भए पनि हुने, या म किन रिसाएँ, हरेक 15 मिनट मैले कहाँ कहाँ युज गरेँ भनेर हेर्नुभयो भने अनि तपाईँले बेलुका एकचोटि रेगुलेट गर्नु मिल्छ कि ओहो, मेरो यो टाइम चाहिँ यो 24 घन्टा कति घन्टा सुत्यो, कति घन्टा केमा युज भयो, एन्ड मैले प्रोडक्टिभ भयो कि अनप्रोडक्टिभ भयो। पढ्ने कि साथीभाइसँग जाने भन्दाखेरि मेरो डिसिजन के हुन्छ, साथीभाइसँग घुम्न जाने, because मेरो भ्याल्यु के हो, फन हो नि लाइफमा। हरेक एसई दिने विद्यार्थीले या एक्जाम आउनु अगाडि हरेक विद्यार्थीले के गर्छ कि रुटिन बनाउँछ हो, म यति पढ्छु, यो सब्जेक्ट पढ्छु, यो पढ्छु। अनि धेरै स्टुडेन्टले त्यो रुटिन फलो गर्न सक्दैन, त्यहाँ फेल हुन्छ।
नमस्कार, स्वागत छ बौद्धिका पडकास्टमा, जहाँ हामीले एजुकेसन, करियर, फ्युचरको बारेमा खुल्ला एन्ड प्र्याक्टिकल कुराकानी गर्नेछौँ। बौद्धिका एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी खालि एजुकेसन दिँदैनौँ, हामी स्टुडेन्टहरूलाई सही दिशा र मार्गदर्शन पनि दिन चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ अजय रेग्मी सर। उहाँ लिडरसिप ट्रेनर, एजुकेटर र मोटिभेसनल स्पिकर। उहाँ जोन म्याक्सवेल युएसएका सर्टिफाइड कोच पनि हुनुहुन्छ, स्पिकर हुनुहुन्छ, टिचर हुनुहुन्छ। उहाँ विगत 24 इयर्सदेखि धेरै हजारौँ स्टुडेन्टहरूलाई टिच गर्दै आउनु भइरहेछ, मोटिभेट गर्दै आउनुहुन्छ, प्रोफेसनल्सलाई मोटिभेट गर्दै आउनुहुनुहुन्छ। उहाँसँग कुरा गरौँ र लिडरसिपको बारेमा जानौँ। अजय रेग्मी सर, बौद्धिका पोडकास्टमा तपाईँ धेरै स्वागत छ।
Thank you. Thank you, Gautamji, and the Bauddhika team for having me here.
Sir, आज हाम्रो जुन टपिक हो, हामी कुरा गर्ने हो स्टुडेन्ट लाइफमै लिडरसिप माइन्डसेटको कति इम्पोर्टेन्स छ भनेर, कि लिडरसिप भन्ने बित्तिकै कुनै पोस्ट पाउनु हो, कुनै पोलिटिसियन बनेर लिड गर्ने हो, त यसमा हामी आज कुरा गर्नेछौँ सर।
तपाईँले सोधेको एकदमै ठिक हो। धेरै मान्छेको बुझाइ के हुन्छ भने लिडरसिप भनेको चाहिँ कुनै पोजिसन हो। जस्तो म प्रिन्सिपल भएँ, म क्याप्टेन भएँ, क्लास रिप्रेजेन्टेटिभ भएँ या म म्यानेजर भएँ भने चाहिँ म लिडर हो। पोजिसनले पनि लिडरसिप दिन्छ, तर मेन लिडरसिप कहाँबाट स्टार्ट हुन्छ भने पहिला तपाईँले अरूलाई लिडरसिप या लिडरसिप दिनु अगाडि चाहिँ आफ्नो सेल्फ लिडरसिप चाहिँ तपाईँले डेभलप गर्नु पर्यो। सो हामीले चाहिँ एज अ स्टुडेन्ट एजमा उनीहरूलाई लिडरसिप दिनुभन्दा अगाडि लिडरसिप लिन सिकाउनुपर्छ। माइन्डसेटको हिसाबमा कुरा गर्ने हो भने सो म चाहिँ 3R एउटा फ्रेमवर्क भनौँ। 3Rभित्र के पर्छ भन्नुहुन्छ भने सो पहिला चाहिँ लिडरसिप अरूलाई दिनु अगाडि या तपाईँ लिडर हुनु अगाडि चाहिँ तपाईँले के गर्नु पर्यो, first R is you need to be responsible. So responsibility is the first thing है त्यो फ्रेमवर्कको। त्यसपछि regulation. Regulation is the second pillar and the third is readiness. जस्तो लिडरसिप भनेको के हो भने अरूलाई, जस्तो रेस्पोन्सिबिलिटीमा चाहिँ हामी के भन्छौँ भने अरूलाई ब्लेम गर्नुभन्दा अगाडि मैले आफूले ओनरसिप लिनु पर्यो। So most of the time we have the habit, जोसुकैको पनि ह्याबिट कस्तो हुन्छ भन्दाखेरि we blame others because it's easy. तपाईँलाई सजिलो के हुन्छ, म यो स्कुल पढिरहेको छु, हरेक त्यो स्कुल पढ्ने या कलेज पढ्नेहरूलाई के लाग्न सक्छ भने त्यो कलेज पढाए भए राम्रो हुन्थ्यो, मेरो कलेज खासै राम्रो छैन। So we blame our college. यस्तै गरेर अझ कलेज अगाडि हाम्रो we blame our parents. अरूको प्यारेन्ट्स कस्तो राम्रो छ, मेरो प्यारेन्ट्स चाहिँ त्यति राम्रो छैन, पैसा पनि दिँदैन, मलाई फ्रिडम दिँदैन, सो उसको ड्याड राम्रो, उसको मम राम्रो, they have better life. So हामीसँग जहिले पनि के छ भने we have that blaming culture. अनि त्यो ब्लेमिङ कल्चर गर्दा गर्दा बढ्दा बढ्दै के हुन्छ, तपाईँ आज तपाईँलाई स्कुल मन परेन, स्कुलमा टिचर मन परेन, अनि यो ब्लेम गर्दा गर्दा हामी पछि के गर्छौँ, मलाई देशै मन परेन, we blame the country. अनि त्यसपछि होइन विदेश गयो भने बेटर हुन्छ कि, अनि हामी चाहिँ स्केप मेकानिजममा जान्छौँ rather than accepting, taking the responsibility कि यो देश, यो ठाउँ, यो सबै चिज मैले बनाउने हो, मेरो लाइफ मैले बनाउने हो। हामी अरूले बनाइदिन्छ भन्ने हिसाबले बनेको ठाउँमा जान्न खोज्छौँ। And that is being a follower, not a leader. That is one R, that is taking responsibility. So let me talk about अर्को आर जुन मैले भनेको थिएँ 3R मध्येको। The second R is भने मैले regulation. So when we say regulation, तपाईँले भने जस्तो लिडरसिप हामी के भन्छौँ, अरूलाई रेगुलेट गर्ने, अरूलाई कन्ट्रोल गर्ने, त्यो होइन। म पहिला आफूलाई कन्ट्रोल गर्न सकेँ भने मात्रै मैले के गर्न सक्छु? अरूलाई कन्ट्रोल गर्न सक्छु। त्यसकारण अब रेगुलेसनमा धेरै चिज छ होला। सो अहिलेको लागि मैले दुईवटा चिज भने। सो रेगुलेसन के गर्ने त? हामीले के रेगुलेट गर्ने? एउटा हाम्रो इमोसन रेगुलेट गर्ने। सो अहिलेको सबभन्दा युथमा प्रब्लम के छ? हामी इमोसनल्ली अनस्टेबल छौँ। अलिकति स्टेबल हुन सिक्नुपर्छ अनि that is self regulation. अर्को छ रेगुलेसनमा हाम्रो टाइम। सबैसँग एउटै टाइम छ, तर त्यसलाई हामीले इफेक्टिभली रेगुलेट गर्न सकिरहेको छैनौँ and that is a second R जुन रेगुलेसनभित्र पर्छ। And the third is readiness. So यो रेडिनेस भनेको चाहिँ के हो भने तपाईँ फ्युचरको लागि रेडी हुनुहुन्छ? सो हामी जहिले पनि प्रोकास्टिनेट गर्छौँ, म ब्याचलर सकेपछि, मास्टर्स सकेपछि अथवा यति पछि गर्छौँ। तर हाम्रो लिडरसिप माइन्डसेट चाहिँ के हुनुपर्छ भने आजको डेटमा I'm ready, ready to learn, ready for the future, ready to do something, so take some action. So सबभन्दा ठुलो कुरा के हो? हामी एक्सन लिनको लागि चाहिँ रेडी भइराख्नुपर्छ। And that's a three mindset that we all need to develop before leading others, and that is a self leadership mindset, 3R.
यो त तपाईँले बताउनु भयो कि यो 3R हो भनेर, तर यसलाई इम्प्लिमेन्ट कसरी गर्छ कुनै स्टुडेन्टले? खालि स्टुडेन्टको लागि त म भन्दिनँ नि, म यस्तो भन्छु, टिचरले पनि त इम्प्लिमेन्ट गर्नुपर्छ, प्यारेन्ट्सले पनि इम्प्लिमेन्ट गर्नुपर्छ, तर उहाँहरूले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ यो 3Rलाई, एक फेर उसको बारेमा पनि कुरा गरौँ न सर।
एज अ प्यारेन्ट्सबाट स्टार्ट गरेँ मैले। कुनै प्यारेन्ट्सले आफ्नो बच्चालाई रेस्पोन्सिबल बनाउनको लागि त रेस्पोन्सिबल बन भनेर भन्दैन। सो उनीहरूलाई के गर्नु पर्यो कि तपाईँले केही रेस्पोन्सिबिलिटी दिनु पर्यो। जस्तो हाम्रोमा अहिले के कल्चर छ भने बच्चा छ, सानो छ, यसले सक्दैन, so they don't let them do things, है। अनि जब उनीहरूले केही चिज गर्नु पाउँदैन, उनीहरूले के हुन्छ, रेस्पोन्सिबिलिटी ग्रहण गर्ने बानी नै हुँदैन हो। तपाईँ एकदमै सानो इक्जाम्पल, एउटा केही सामान किन्न जानु पर्यो भने प्यारेन्ट्सले के गर्छ, त सक्दैनस्, त सानै छस्, राइट? सो मेरो भनाइ चाहिँ के हो भने let them take that lead त्यहाँबाट कि किनेर ल्याऊ, ठिक छ, आज एउटा साग किन्दा 2 रुपियाँ बढी तिर्छ होला, अलिकति बिगारेर लिएर आउँछ होला, तर he take that ownership, त्यहाँबाट सुरु हुन्छ। हामी चाहिँ प्रोटेक्टिभ हुन्छौँ basically. That's for parents. And for teachers, so टिचर्सको लागि के हुन्छ भने हामी जस्तो तपाईँलाई के भन्छौँ भने स्टुडेन्टले सुनेन, स्टुडेन्टलाई ध्यान दिएन, हामी गाली गर्छौँ, त जस्तो विद्यार्थी हामीले देखेकै थिएन, यस्तो यो ब्याच त यस्तो वर्स ब्याच हो, यो हरेक टिचरले हरेक स्टुडेन्टलाई भनिरहेको हुन्छ। बट टिचरले पनि आफू रेस्पोन्सिबल के हुनु पर्यो? So me being a teacher, मैले क्लास कन्ट्रोल गर्नु सक्दैन, मैले स्टुडेन्टले सुन्ने लेभलमा पढाउन सकेन भने मेरो कमजोरी हो, I need to improve, and that is being responsible. र एज अ स्टुडेन्ट तपाईँ पढ्न आइसकेपछि सो मैले सुन्नुपर्छ, ठिक छ, सुनेर मलाई कुनै कुरा मन पर्ला, कुनै कुरा मन नपर्ला, तर मेरो रेस्पोन्सिबिलिटी के हो? एटलिस्ट क्लासमा सुन्ने हो, right? So that is how it's a ecosystem कि यो प्यारेन्ट्सबाट, टिचरबाट या स्टुडेन्टबाट, सो जोसुकैले पनि हामी के गर्नु सकिन्छ, so what is my thing, मैले के गर्नु मिल्छ without blaming others, and that is taking responsibility. So we can start with any of the things. Student can start with listening, teachers can start with making more interactive session, स्टुडेन्टलाई मनपर्ने। The parents, they can make their kids or youth responsible by letting them doing things. अर्को हुन्छ रेगुलेसन। सो म के रेगुलेट गर्ने त? सो हरेक मान्छेमा इमोसन हुन्छ, कोही एकदमै धेरै खुसी हुन्छ, कोही कम खुसी हुन्छ, कोही एकदमै रिसाउँछ, कोही कम रिसाउँछ। पहिला मलाई थाहा हुनु पर्यो कि म कसरी मेरो इमोसन प्रस्तुत गर्छु, म रियाक्ट गर्छु कि रेस्पोन्ड गर्छु। So most of the time रेगुलेसनको लागि मेरो सजेसन चाहिँ के छ फर युथ is react गरिसक्नुभयो भने एकचोटि रिफ्लेक्ट गर्नुहोस्, म त्यसरी नरिसाएको भए पनि हुने, या म किन रिसाएँ? त्यो रिसाएको बेलामा तपाईँले गर्नुभयो भने के हुन्छ, रिस उठेको बेलामा तपाईँ जस्टिफाई गर्नुहुन्छ आफूले, ठिक छ जस्तो लाग्छ, तर 30 मिनट्सपछि अघिको कुरालाई फेरि रिफ्लेक्ट गर्नुभयो भने एन्ड that is regulation.
किन रिस उठ्यो या मैले किन हात उठाउन सकिनँ, म किन साई भएँ? So that is about regulation कि मेरो इमोसन्स कस्तो छ। अर्को रेगुलेसन्सको लागि चाहिँ म के भन्छु भने एभ्री डे तपाईँले तपाईँको टाइम कहाँ कहाँ युज गर्यो, हामी टाइम लक पनि भन्छौँ। हरेक 15 मिनट मैले कहाँ कहाँ युज गरेँ भनेर हेर्नुभयो भने अनि तपाईँले बेलुका एकचोटि रेगुलेट गर्नु मिल्छ कि ओहो, मेरो यो टाइम चाहिँ यो 24 घन्टा कति घन्टा सुत्यो, कति घन्टा केमा युज भयो, एन्ड मैले प्रोडक्टिभ भयो कि अनप्रोडक्टिभ भयो। And that is like self regulation. And रेडिनेसको लागि चाहिँ के हुन्छ? Be ready every time we can make some change हो। सो मैले आज तपाईँलाई चाहिँ या मैले आज के गरेँ, how I take a leadership. Leadership भनेको ठुलो चिज भएन। So I say thank you to you, I appreciate you, that is my initiation and I'm ready to learn something. So आज मैले यो सिकेँ, so what did I learn today? And that is being ready for the future. So एउटा चिज मैले दिनमा के सिक्यो, that is readiness. So हामी यसरी चाहिँ सानो सानो स्टेपबाट चाहिँ we can start being responsible, regulating our self, त्यसलाई हामी सेल्फ रेगुलेसन भन्छौँ, र being ready for the future, learning something new every day, and that is how we can apply. मलाई त्यस्तो लाग्छ।
I feel कि स्टुडेन्टहरूले धेरै कुराहरू बुझ्यो होला। अब हल्का अगाडि बढौँ होइन, र यो कुरा गरौँ कि लिडरसिप स्टुडेन्ट लाइफमै किन जरुरी छ, त्यसमा पनि कुरा गरौँ न।
कुनै पनि चिज तपाईँ जति सुरुमा अप्लाई गर्न सक्नुभयो त्यति राम्रो, होइन? तपाईँ कुनै मान्छे फुटबल खेल्छ, कुनै मान्छे क्रिकेट खेल्छ, कहिलेबाट सुरु गर्छ? तपाईँ मलाई भन्नुहोस् त, कहिलेबाट सुरु गर्छ त्यो मान्छे?
बच्चैबाट सुरु गर्छ त्यसले।
किन? भोलि उसलाई त्यो फिल्डमा लिडर बन्नु छ। They don't wait हो स्पोर्ट्समा। तर हाम्रो प्राय एकाडेमिक लाइनमा या हामी अरू सेक्टरमा चाहिँ के भन्छौँ, we wait कि म भोलि लिडरसिप लिनको लागि, कुनै चिजमा जानको लागि म आज प्र्याक्टिस गर्दिनँ। सो यहाँ पनि त त्यो लागु हुन्छ कि जति सक्दो चाँडो तपाईँले लिडरसिप स्टार्ट गर्नुपर्छ, होइन? र म तपाईँलाई भन्छु, किन लिडरसिप युज अहिले नै गर्ने त? अथवा लिडरसिपमा यहाँनिर म अरूलाई लिड गर्ने त कुरै गरिरहेको छैन, मैले कुरा गरिरहेको छु म आफूले आफूलाई किन लिड गर्नुपर्छ, किन म त्यो 3R को फ्रेमवर्कमा जानुपर्छ। किनभने यदि मैले त्यो 3R को फ्रेमवर्क युज गर्यो, म रेस्पोन्सिबल भयो, मैले सेल्फ रेगुलेट गर्यो र म फ्युचरको लागि रेडी भएर बस्यो भने त्यसले मलाई अर्को चिज दिन्छ लिडरसिपमा, जो हो लाइफको लागि तपाईँलाई तिनवटा चिज दिन्छ त्यसले। एउटा दिन्छ डिरेक्सन, अर्को दिन्छ डिसिजन मेकिङ पावर, र अर्को चिज हुन्छ तपाईँलाई डेभलप गर्छ। तपाईँले आफ्नो जिम्मा लिनुहुन्छ आफ्नो जिन्दगीको, त्यसपछि तपाईँलाई के थाहा हुन्छ कि म कहाँ जाने हो त। सो त्यसले तपाईँलाई एउटा लाइफमा पर्पस दिन्छ, एउटा डिरेक्सन दिन्छ। गरेपछि नै थाहा हुन्छ, ट्राई गरेपछि नै थाहा हुन्छ कि ओके हो। सो तपाईँले एउटा सोच्नुभयो, तपाईँले एउटा लिडरसिप लिनुभयो र तपाईँलाई के थाहा भयो कि यो पोडकास्ट गरौँ न त, के आयो? डिरेक्सन आयो नि त एउटा। यो डिरेक्सन राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, भोलि गएर तपाईँले करेक्ट पनि गर्न सक्नुहुन्छ, हो, करेक्सन गर्न पाइयो। त्यस्तै गरेर हरेकलाई चाहिँ लिडरसिप लिइसकेपछि के हुन्छ नि, ओके मैले के गर्ने त हो, एउटा लाइफको पर्पस, गोल फिक्स। अब जब तपाईँ रेगुलेसन गर्नुहुन्छ, आफूले आफूलाई थाहा पाउनुहुन्छ, हो, मलाई थाहा भइसकेपछि के हुन्छ, जस्तो त्यहाँ डिसिजन गर्न सजिलो हुन्छ। कसरी डिसिजन गर्छु? किनभने हरेक मान्छेले डिसाइड गर्दाखेरि के गर्छ, उसको आफ्नो भ्याल्यु के हो। तपाईँ कहिलेकाहीँ सुन्नु भएको छ कोर भ्याल्युज भन्छ, हरेक मान्छेको भ्याल्यु डिफरेन्ट हुन्छ। मेरो कोर भ्याल्यु चाहिँ के छ भने फन। If I said म चाहिँ फनलाई मेरो भ्याल्यु मान्छु भने चाहिँ के गर्छु, पढ्ने कि साथीभाइसँग जाने भन्दाखेरि मेरो डिसिजन के हुन्छ, साथीभाइसँग घुम्न जाने, because मेरो भ्याल्यु के हो, फन हो नि लाइफमा, हो। अनि यदि मेरो भ्याल्यु फिनान्स भयो, पैसा छ भने के हुन्छ, पैसा मेरो भ्याल्यु भयो भने ओके पैसा कमाउनु छ, सो साथीभाइसँग घुम्न जाँदाखेरि पैसा खर्च हुन्छ, तर मलाई त बचाउनु छ, त्यहाँनिर मेरो के हुनसक्छ? स्टडी हुनसक्छ, काम हुनसक्छ। सो this is how हाम्रो लाइफको डिसिजन चाहिँ केले डिपेन्ड गर्छ? मैले के भ्याल्युज लिएको छु।
क्रिएट गरेर।
अनि भ्याल्यु तपाईँलाई कहाँबाट थाहा हुन्छ? जुन हामी सेल्फ रेगुलेसन भनेको छ, सो के हो।
अवेर।
अर जस्तो कहिलेकाहीँ हामीलाई डिसाइड गर्नुपर्छ कि you decide to speak or not to speak,
Yeah, true.
right? So this kind of decision चाहिँ केले हेल्प गर्छ? जब तपाईँ लिडरसिपमा अगाडि बढ्नुहुन्छ, सो लिडरसिप या सेल्फ रेगुलेसन गर्नुहुन्छ, त्यसपछि तपाईँलाई यो कुरा थाहा हुन्छ कसरी डिसिजन लिने, राइट? किनभने फेलियरले डिसिजन लिन सिकाउँदै पनि जान्छ। जति चाँडो तपाईँ सुरु गर्नुभयो, त्यति चाँडो तपाईँ फेल हुनुहुन्छ। जति फेल हुँदै जानुहुन्छ, तपाईँ त्यति धेरै सिक्दै जानुहुन्छ, एकदम।
सिक्दै अगाडि बढ्दै जाँदै। सो अजय सर, म यो कुरा सोध्न चाहन्छु भने तपाईँ गोल सेटिङमा धेरै काम गर्नुहुन्छ होइन, तर विद्यार्थीले आफ्नो गोल सेटिङ कसरी गर्न सक्छ त्यसमा पनि हल्का कुरा गरौँ न, बुझौँ न।
विद्यार्थीले गोल सेटिङ गर्छ, हामीले यो भन्नु अब यति धेरै गोल सेटिङको कुरा हुन्छ कि हरेक विद्यार्थीलाई के थाहा छ भने गोल सेट गर्नुपर्छ, धेरैले गर्छ, होइन? जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हरेक एसई दिने विद्यार्थीले या एक्जाम आउनु अगाडि हरेक विद्यार्थीले के गर्छ कि रुटिन बनाउँछ, हो, म यति पढ्छु, यो सब्जेक्ट पढ्छु, यो पढ्छु। अनि धेरै स्टुडेन्टले त्यो रुटिन फलो गर्न सक्दैन, त्यहाँ फेल हुन्छ। किन थाहा छ? किनकि हामी सोच्ने गर्ने बेलामा धेरै गरिदिन्छौँ। हामी गोल सेट गर्दा के गरिदिन्छौँ? बिग गोल भन्छ नि, म 3 घन्टा पढ्छु जाँचको लागि, 4 घन्टा पढ्छु। सो ठुलो गोल सेट गर्छौँ। ठुलो गोल सेट गरिसकेपछि के हुन्छ? अचिभेबल हुँदैन। त्यसकारण मेरो सल्लाह चाहिँ के हुन्छ भने हामी सानो गोल सेट गरौँ, हामी स्टेप एकदमै सानो गोल सेट गरौँ।
स्टेप बाई स्टेप अगाडि बढौँ। हजुर।
तर के गर्नु पर्यो गोलमा अचिभ हुनुको लागि? एउटा बुझ्न जरुरी चिज के छ भने तपाईँ जिममा गएर दिनभरि जिम गरेर बडी बन्दैन, तर हरेक दिन एक एक घन्टा एक वर्षसम्म गर्नुभयो भने बडी बन्छ। सो मुडले डेभलपमेन्ट हुँदैन। सो गोलमा पनि यही चिज हुन्छ कि धेरै विद्यार्थीहरूको कस्तो हुन्छ, जाँच आउन आयो अनि त्यसपछि म 4 घन्टा 5 घन्टा गर्छु अनि गोल बनाउँछ, टाइट गोल बनाउँछ, अनि एचिभ पनि हुन सक्दैन। त्यसकारण धेरै ठुलो चिजै छैन। गोल सेटिङ भनेको चिज के हो भने डेभलपमेन्टको लागि तपाईँ हामी सबैले गर्न मिल्ने कुरा के हो कि 10 देखि 15 मिनट, 20 मिनट म सिक्नको लागि पढ्छु। फेरि मैले रिपिट गरेँ, म सिक्नको लागि पढ्छु, होमवर्क होइन, टिचरले भनेको चिज होइन, मेरो रहरले म केही चिज नयाँ सिक्नको लागि पढ्छु। कति? 15 मिनट। सो दिनको 15 मिनट तपाईँले केही नयाँ चिज सिक्नुभयो। सो हामीले गोल सेट गर्दाखेरि के गर्नु पर्यो?
हजुर।
ठुलो लिने होइन, सानो लिने हो।
सानो स्टेप बाई स्टेप।
जस्तो म के डेभलप गर्छु आजबाट, म एउटा thank you भन्ने बानी डेभलप गर्छु। सो एभ्री डे म एकजनालाई thank you भन्छु र 3 महिनासम्म भन्छु र कसैले पनि त्यो 3 महिनाको च्यालेन्ज फुलफिल गर्नुहोस्, त्यसपछि त्यो तपाईँको ह्याबिट बन्छ। That is goal setting.
हाम्रो पनि यस्तो ब्याचमा कोही हुन्थ्यो नि, हाम्रो साथी यस्तो हुन्थ्यो कि हामीलाई यस्तो फिल हुन्थ्यो कि यो त पढि नै रहेको छैन, नपढिकन कसरी पास भइरहेछ, मभन्दा राम्रो मार्क लिएर पनि आइरहेछ, अनि त्यसलाई कसरी डाइरेक्सन दिन सकिन्छ त?
तर यसलाई मैले कसरी भन्छु भन्दाखेरि हरेक मान्छेको एबिलिटी हुन्छ। तपाईँले कुनै चिज 15 मिनटमा सिक्न सक्नुहुन्छ, त्यही चिज सिक्नको लागि मलाई 1 घन्टा लाग्न सक्छ, हो।
हजुर।
सबैले एउटै चिज एउटै लेभलमा गर्दैन। कसैले एकैचोटिमा सुने बुझिहाल्छ, कसैलाई टाइम लाग्छ। सो मैले अरूसँग कम्पेयर गर्नुभयो भने सबैभन्दा दुःखको कुरै के हो? मान्छेले के गर्छ? अरूसँग कम्पेयर गर्छ। सो होला तपाईँलाई लाग्छ त्यो मान्छे पढ्दैन, कम पढ्छ, हुनसक्छ तपाईँलाई देखाएको होला। जस्तो म तपाईँलाई मेरो उदाहरण दिन्छु, म एकदमै नपढ्ने, कसैलाई पनि देखाउँदैन थिएँ कि म पढ्दै पढ्दिनँ, म पढ्दै पढ्दिनँ। म मास्टर्स पढ्दाखेरि
हजुर हजुर।
म सधैँ बाहिर बङ्क गर्ने, बाहिर बस्ने, चिया खाने, गफ गर्ने। अनि सबले के भन्थ्यो, यसको यो पढ्दै पढ्दैन। अनि जाँच आयो भन्थ्यो कि अरे यति नम्बर ल्याएर पास गर्यो, यो त बहुत राम्रो नम्बर ल्याएर पास गर्यो। तर त्यसभित्रको हिडन स्टोरी के थियो भने म फोकस थिएँ कि मलाई पढ्नुपर्छ, तर मलाई रमाइलो पनि गर्नुपर्छ। सो मैले के गरेको थिएँ, म बिहान शङ्करदेवमा आएर 3 घन्टा पढ्थेँ। त्यो कसैलाई थाहै हुँदैन थियो कि रेगुलर क्लास लिन्थेँ मास्टर्स पढ्दा। तर मेरो भर्ना थियो टियुमा। टियुमा दिनभरि गएर म घुम्थेँ, हल्ला गर्थेँ साथीहरूसँग। सो उनीहरूले के देख्यो, यो त नपढिकन पास भइरहेछ, सो म किन नपढी पास? त्यस्तो हुँदैन। एफर्ट नगरिकन रिजल्ट आउँदैन। कुनै एफर्ट देखिन्छ, कुनै एफर्ट देखिँदैन।
देखिँदैन। तर चाहिँ त्यो आफूले एफर्ट छोड्नु हुँदैन।
आफूले एफर्ट छोड्नु हुँदैन र अर्कोसँग कम्पेयर गर्ने नै होइन। किनभने नि हुनसक्छ तपाईँ अलरेडी धनी हुनुहुन्छ, मैले कम्पेयर के गर्नु पर्यो भने म तपाईँ जति धनी हुने होइन कि म हिजोभन्दा आज धनी हुने हो। म हिजो 10 रुपियाँ कमाउँथेँ भने आज 20 रुपियाँ कमाउनु पर्यो। म तपाईँ जस्तो धनी हुन्छु भन्यो भने मलाई फ्रस्ट्रेसन हुन्छ।
हजुर।
कम्पेरिजनले के गर्छ? फ्रस्ट्रेसन दिन्छ। किनभने every time you compare with someone who have better than you, त्यो त संसारमा कहिले सकिँदै सकिँदैन, होइन?
एकदम।
तपाईँ ह्याप्पी हुनुहुन्थ्यो होला, तपाईँको साथीले साइकल किन्यो, तपाईँलाई दुःख लाग्छ, किन तपाईँले कम्पेयर गर्नुभयो, म त्योसँग साइकल भयो, मसँग छैन। अब त्यो कम्पेरिजनको बानीले के हुन्छ, भोलि तपाईँ बल्ल बल्ल दुःख गरेर एउटा मोटरसाइकल किन्नुहुन्छ, अब कम्पेयर तपाईँको अर्को साथीले गाडी किनिसक्छ, अब फेरि कम्पेयर गर्नुभयो, तपाईँ दुःखी हुनुभयो, किनभने तपाईँसँग मोटरसाइकल छ, उसँग गाडी छ। अब तपाईँ आफूले आफूलाई गाडी किन्ने लेभलमा पुऱ्याउनु भयो, गाडी किन्नुभयो, त्यो बेलासम्म उसले किन्न सक्छ ठुलो गाडी, ए बल्ल म सानो गाडी चढेँ, त्यसले चढ्यो ठुलो गाडी। सो यो कम्पेरिजनले लाइफमा कहिल्यै पनि सुख दिँदैन, जतिसुकै एचिभ गर्नुहोस्। सो कम्पेयर कोसँग गर्नु पर्यो कि एक वर्ष अगाडिको गौतम आज कहाँ छ? यो अरूसँग कम्पेयर गर्ने, अरूले के गर्यो भनेर त हेर्दै हुँदैन, किन अरूको आफ्नै के हुन्छ, सर्कमस्टेन्सेस हुन्छ। सो हामी अरूको लाइफ पुरै थाहा हुँदैन। त्यसकारण आफूसँग कम्पेयर गर्नुहोस् र त्यो सेलिब्रेसन गर्नुहोस् कि म हिजोभन्दा आज कसरी बेटर हुने।
अजय सर, अर्को क्वेसन यो हो भन्नाले धेरै स्टुडेन्टहरूले के सोध्छ कि लाइक डराउँछ कि क्वेसन रेज गर्न डराउँछ, केही डिसिजन लिन डराउँछ कि मैले गलत डिसिजन लिएँ भने। त्यो फियरलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी ओभरटेक गर्ने?
भने हाम्रो समाजमा या हाम्रो फ्यामिलीमा पनि सुरुदेखि नै के छ भने बोल्नु दिँदैन कि हामीलाई।
हजुर। हजुर हजुर। हजुर।
अनि तपाईँलाई के हुन्छ, ठुलो मान्छेसँग यस्तो मुखमुखै लाग्छस्, ठुलो मान्छेको अगाडि कुरा गर्छस्। सो तपाईँको भोइस सानैदेखि के गर्छ, दबाएर राखिदिन्छ।
दबाएर राख्छ।
हो। अनि तपाईँलाई अब तपाईँहरूको क्लासको मलाई थाहा भएन, हाम्रोमा त के थियो, silent class, silent. So every time the teacher wants us to be silent. अनि हामीसँग त्यो साइलेन्ट हुने बानी भइसक्यो।
हजुर।
हो, जस्तो सुकै हुन्छ क्वेसन सोध्नै पर्छ, तैँले सोध्नै पर्छ भन्ने हाम्रो कल्चर छैन, राइट? सो त्यो कल्चरल सकबाट चाहिँ हाम्रो के छ, बानी नै के छ, keep quiet and being silent. त्यो फियर चाहिँ त्यो कारणले हो। र फियर चाहिँ के हुन्छ भने फियर तपाईँको कहाँबाट आउँछ, त्यो नर्मल कुरा हो, सबैलाई फियर आउँछ, त्यसमा केही ठुलो कुरै छैन। लाइक you fear, तपाईँलाई डर लाग्छ केही चिजमा, सो डराउनु it's very normal, किनभने डराउनु is a emotion.
हजुर।
It's a feeling है।
हजुर।
म बन्जी गर्न गएँ, बन्जी जम्प गर्नु अगाडि मलाई धेरै डर लाग्यो। तर कुरा के हो भने डर लाग्यो, गर्ने कि नगर्ने?
डिसिजन लिने कि नलिने?
डर लाग्यो, डर लाग्छ, तपाईँ भोलि यो बिजनेसमा पनि रिस्क आउँछ, तपाईँ पैसा हाल्ने कि नहाल्ने, डर लाग्छ।
हजुर।
तर now choice is, डर लागेर ब्याक हट्ने कि डर लागे पनि अगाडि बढ्ने? तर जुन दिन तपाईँ डर लागे पनि अगाडि बढ्नुहुन्छ अनि फर्केर हेर्नुहुन्छ कि ओहो त्यति धेरै डराउनु त जरुरी थिएन रहेछ।
हजुर। सही सही।
त्यस कारणले फियरलाई ओभरकम गर्नको लागि तपाईँले सानो न सानो कुरालाई के गर्नु पर्यो, स्टार्ट त गर्नै पर्यो। जे चिजमा तपाईँलाई फियर लाग्छ त्यसको सबैभन्दा स्मल स्टेप, ठुलो स्टेप नगर्नुहोस्। हो। सो तपाईँलाई कसै कसैलाई हुन्छ कि यो हाइटबाट फियर लाग्छ भने आज तपाईँ एक तलाबाट तल हेर्नुहोस्, भोलि दुई तलाबाट तल हेर्नुहोस्, पर्सि तिन तलाबाट तल हेर्नुहोस्।
हजुर।
हो, फियर जान्छ।
बिस्तारै त्यो फियर जाँदै
तपाईँलाई टिचरसँग सोध्न डर लाग्छ भने पहिला साथीसँग सोध्ने बानी गर्नुहोस्, सोधेर हेर्नुहोस् न के हुँदो रहेछ। एज्युम नगर्नुहोस् कि के हुन्छ, सोधेर हेर्नुहोस्। सो साथीसँग सोधिसकेपछि तपाईँ के गर्नुहोस्, प्यारेन्ट्ससँग सोध्नुहोस्। अनि एक दिन डराइ डराइ आज जे पर्ला गाली खाए पनि खान्छु, रेडी हुनुहोस्। टिचरलाई जे आउँछ एकचोटि सोधेर हेर्नुहोस्, एकचोटि सोधेर हेर्नुहोस्।
Take that one step. किनभने फियरसँग ओभरकम गर्ने अर्को अप्सन के हुँदैन भने unless and until you take some step
जाँदैन यो।
जाँदैन।
कहिले पनि जाँदैन।
कहिले पनि जाँदैन त्यो फियर, किनभने तपाईँ त फियर लिएर बसिराख्नुहुन्छ। फियर हटाउनको लागि के गर्नु पऱ्यो? त्यो चिज के एक्सनमा जानु पऱ्यो। सो एक्सनमा जाने भनेको के हो? एकचोटि चाहिँ म डेयर गर्छु गर्छु, एकचोटि म डेयर गर्छु। एकचोटि डेयर गरेर हेर्नुहोस् त। अनि त्यसपछि तपाईँलाई लाग्छ कि म जति डराएको थिएँ, त्यति त खासै केही हुने होइन रहेछ। You will realise, किनभने जबसम्म तपाईँलाई भित्र रियलाइजेसन हुँदैन, फियर जाँदैन।
सर, तपाईँले सही भन्नुभयो होइन कि स्टुडेन्टले एउटा स्टेप लिनुपर्छ, बट यसमा यस्तो पनि त मलाई लाग्छ नि, प्यारेन्ट्सले कसरी बुझ्नुपर्छ, टिचरले कसरी बुझ्नुपर्छ, यसमा हल्का यसमा पनि कुरा गरौँ न।
कि हाम्रोमा समस्या के छ, we don't let our kids do thing. सानै बच्चाबाट Let them do, right?
हजुर हजुर
Let them do. जेसुकै होस्, कुनै सिनियर मान्छे आयो भने बच्चा छस्, नबोल, ठुलो मान्छेको अगाडि नबोल होइन, त बोल हो। आफू बोल्नुभन्दा let them speak. As a parents, let them speak. अर्को कुरा, घरमा कुनै पनि मेजर डिसिजन हुँदैछ, ask for their voice, respect their voice. Don't think यो बच्चा छ, यसले सक्दैन। जतिसुकै वर्षको बच्चा हो, involve them in decision making. घरमा प्यारेन्ट्सले हरेक डिस्कसनमा, आज हामी सागै पकाउनु छ, कुन साग खाने होला, तँलाई के लाग्छ होला? So that's develop that habit of
asking the question.
Asking the question. अनि उसले फिल गर्छ कि मेरो पोइन्ट्स भ्यालिड हुन्छ, मेरो कुरा सुनिन्छ। अनि त्यो प्यारेन्ट्सले सुनिसकेपछि उसमा त्यो कन्फिडेन्ट बिल्डअप हुन्छ त्यो बच्चामा। And I will ask the same to the teachers. हामी के भन्छौँ भने, हामी एकदमै पार्टिसिपेटिभ लर्निङ भनेर भन्छौँ। त्यो बोर्डमा मात्रै हुन्छ। कुनै पनि तपाईँ स्कुल कलेजमा जानुभयो र क्लास अब्जर्भ गर्नुभयो भने 40 मिनट्सको क्लासमा 40 मिनट्स नै टिचर बोलिरहेको हुन्छ, अनि लास्टमा एनी क्वेसन मात्रै भन्छ। त्यसलाई पार्टिसिपेसन भन्दैन। पार्टिसिपेसन गर्न जान्नुपर्छ। धेरै टिचरहरूलाई एउटा प्रब्लम के छ भने उहाँहरूले कसरी पार्टिसिपेटिभ गर्ने नै जान्नुहुन्न। केही क्वेसन छ भनेर सोध्नुहुन्छ भने that is not the way.
त्यो पुरानो मेथड भयो नि त।
अब त्यो त के भने हामी नयाँ मेथडमा के हो भने, okay, what are the challenges you are facing? Group बनाउनुहोस्, हरेक ग्रुपमा तिनवटा भोइस रेज हुनैपर्छ भनेर ग्रुप वर्क दिनुहोस्। अनि टिचरले त्यो ग्रुप वर्क दियो भने त्यो स्टुडेन्ट टिचरसँग बोल्न डराउँछ। आफू आफूमा चाहिँ मलाई यस्तो समस्या थियो, सो they explain. अनि आफ्नो कुरा उसले के गर्छ, थ्रु ग्रुपको भोइसमा उसले रेज गर्छ। एन्ड then उसलाई एउटा कन्फिडेन्स, ए, मेरो कुरा पनि राम्रो रहेछ त। एन्ड एप्रिसिएट। टिचरले के गर्नु पऱ्यो? राइट होस्, रङ होस्, एप्रिसिएट। हामी एप्रिसिएट गर्दैनौँ कि यस्तो क्वेसन त्यो होइन, क्वेसन सोध्यो, त्यसको लागि एप्रिसिएट गर्नुहोस् न। सो त्यो एप्रिसिएसनको ह्याबिट नभएको भएर पिपल have fear, किनभने हामीसँग जेमा पनि के छ, कम्प्लेन गर्ने बानी छ। अनि तपाईँ जेमा पनि कमेन्ट र कम्प्लेन सुनिसकेपछि मान्छेमा के हुन्छ? डर हुन्छ, म बोल्यो भने गाली खान्छ। So we need to develop the appreciation habit.
Ajay sir, यो हाम्रो ऱ्यापिड फायर सेक्सन हो होइन? यहाँ हामी क्वेसन सोध्छौँ एन्ड तपाईँले वान लाइनर एन्सर दिनु होला। के मार्क कम आयो भने करियर सकिन्छ त?
मार्क कम आएर क्यारियर सकिँदैन। आत्मविश्वास कम भयो भने चाहिँ सकिनु सक्छ।
One habit every student must develop?
अघि मैले तपाईँलाई भने नि, म चाहिँ वान ह्याबिट भन्दिनँ, म तिन ह्याबिट भन्छु: habit of reading, habit of saving र habit of eating.
Mobile phone use कि अब्युज सर?
यो युज हो। हामी अब्युज गर्ने नगर्ने त हाम्रो चिज हातमा हो है। जे चिज पनि चिनी धेरै खायो भने तितो हुन्छ। So excessive use of anything will be harmful.
SEE र प्लस टू स्टुडेन्टलाई वान लाइन एडभाइस दिनु पऱ्यो भने अजय सरबाट के एडभाइस आउन सक्छ?
सो कम्पेयर नगर्नुहोस्।
नाइस।
किनभने कछुवा आफ्नो गतिमा हिँड्छ, खरायो आफ्नो गतिमा हिँड्छ। कम्पेयर गरेर कसले जित्छ होइन, हिँडी चाहिँ राख्नु पर्यो, अनि लक्ष्यमा पुगिन्छ।
नाइस। सो सर, ट्यालेन्ट महत्त्वपूर्ण हो कि हार्डवर्क महत्त्वपूर्ण हो?
दुवै। कसैसँग ट्यालेन्ट होला, मसँग ट्यालेन्ट छैन भने मैले हार्डवर्कले जित्नु पर्यो।
फेलियरले स्टुडेन्टलाई के सिकाउँछ त?
फेलियरले सबैभन्दा धेरै सिकाउने नै फेलियरले हो। जो मान्छे तुरुन्तै फेल भएको छैन नि, त्यो गएर पछि ठुलो फेल हुनसक्छ। त्यसकारण फेलियरसँग डराउनु हुँदैन।
के त सर, लिडरसिप वान डेमा सिक्न सकिन्छ त?
लिडरसिप सिक्न वर्षौँ लाग्छ, एक दिनमा सिक्न सकिँदैन, तर सुरुवात एक दिनमा गर्न सकिन्छ।
आजको अजय सर यदि फेरि 10th र प्लस टूमा जानुभयो भने तपाईँले के इम्प्रुभ गर्नुहुन्छ?
म बाध्यताले पढ्थेँ, करकापले पढ्थेँ, अब भएको भए म रहरले पढ्थेँ, किनभने यो दुईवटा डिफरेन्स एकदमै ठुलो मायने राख्छ। You have to or you want to.
धन्यवाद अजय सर। स्टुडेन्टहरूले र टिचरले पनि धेरै कुरा सिक्यो होला। हामी चाहन्छौँ नेक्स्ट टाइम फेरि बसौँ होइन, अर्को टपिकमा पनि कुरा गरौँ, किनभने लिडरसिप एउटा सानो होइन, लिडरसिप धेरै ठुलो छ। त्यसमा के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ। धन्यवाद सर, तपाईँसँग
Thank you, thank you so much for your time, your effort. मलाई यहाँ बोलाउनु भएकोमा, अवसर दिनुभएकोमा thank you so much.